Excellency, I want to
我讲吧。
listen.
尼泊尔的朋友们，我很高兴啊，再次同奥利总理先生会面。前两次我们会面都是在北京。尼泊尔历来是中国的好邻居、好朋友、好伙伴。我们之间的关系，只有当前中尼关系，中尼都进入了国家发展的新阶段，两国关系面临着新的发展契机。我愿同总理先生。
主席德乌帕。习近平指出，尼泊尔大会党同中国有着历史渊源，大会党在执政期间为中尼关系发展作出重要贡献，中国人民对此不会忘记。中尼作为友好邻邦，一直是好兄弟、好朋友。无论你哪个政党执政，中尼两国都会保持稳定友好关系。中国共产党也愿同大会党继续接触，开展交流合作。德乌帕代表大会党全体成员热烈欢迎习近平访问尼泊尔，祝贺中华人民共和国成立70周年。德乌帕表示，活动，大会党欢迎并支持中方提出共建“一带一路”倡议，很高兴在执政期间同中方签署共建“一带一路”合作文件，希望通过共建“一带一路”促进尼泊尔与地区互联互通。大会党愿与中国共产党进一步密切友好往来。王毅参加上述会见。国家主席习近平当地时间12号在加德满都下榻饭店会见尼泊尔联邦议会联邦院主席蒂米尔西纳。是总统、总理还是内阁部长，无论是各党派领袖还是普通民众，都洋溢着对中国的热情友好。这说明中尼友谊已经在尼泊尔深深扎牢了根，就像喜马拉雅山一样巍峨高耸。这更加坚定了我们发展中尼友好关系的信心。中方愿同尼泊尔立法机构加强交流合作，共同。
प्रति नेपाली जनताले देखाएको सद्भावको अनुमान गर्न सकिने पनि उहाँले उल्लेख गर्नुभयो। राष्ट्रपति सीले नेपालले हाल लिएको समृद्ध नेपाल सुखी नेपालीको नारालाई वर्तमान सरकारले पूरा गर्ने विश्वास लिएको बताउँदै नेपालको सो पहलमा सहयोग गर्न चीन तयार रहेको बताउनुभयो। उहाँले आगामी सन् 2020 देखि 2023 सम्मको अवधिमा नेपाललाई करिब 56 अर्ब रुपैयाँ बराबरको आर्थिक सहयोग गर्ने पनि उल्लेख गर्नुभयो। सो सहयोग हिमाली तथा पहाडी क्षेत्रका जनता र बस्तीको विकासमा उपयोग हुने विश्वास राष्ट्रपति सीले व्यक्त गर्नुभएको छ। नेपालले एक चीन नीतिप्रति देखाएको अडान प्रशंसा योग्य रहेको पनि राष्ट्रपति सीले उल्लेख गर्नुभयो। उहाँले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन पञ्चशीलका आधारमा सम्बन्धका दीर्घकालीन उद्देश्य पहिचान गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले नेपाल भ्रमण वर्ष 2020मा चिनिया पर्यटकको सङ्ख्या बढ्ने विश्वास पनि व्यक्त गर्नुभएको थियो। चिनिया लगानीलाई सहजीकरण र सुरक्षित गर्न नेपाल तत्पर रहेको बताउँदै राष्ट्रपति भण्डारीले उत्पादकत्व बढाउने तथा रोजगारी सिर्जना गर्ने क्षेत्र नेपालको प्राथमिकतामा पर्ने जानकारी गराउनुभयो।